केही दिन अगाडि हाम्रो ती आदरणीय दाजु मुख्यमन्त्री महोदयले भाषण गर्नुहुँदै थियो कि सायद माथि मनन भवनमा होला कि डिपार्टमेन्टको अफसर कोअर्डिनेसन मिटिङमा कि उहाँलेको भाषण कोही बेला सुन्दाखेरि काम पारा ल्याउने रहेछ क्या, अब चाहिँ गर्ने रहेछ जस्तो लाग्छ। फेरि हप्ता दिन 15 दिन महिना दिन बित्दाखेरि फेरि ब्याक टु अघि ओरिजिनल पोजिसनमा आइ नै हाल्छ। कहीँ न कहीँ एउटा सङ्केत त उहाँले दिन्छ भाषणमा, अब पारा ल्याउने रहेछ, अब गर्ने रहेछ जस्तो लाग्छ, फेरि आफ्नै पोजिसनमा आइ नै हाल्छ। अब त्यसकारण यो कस्तो क्यारेक्टर, अब है मान्छेमा कस्तो कस्तो क्यारेक्टर हुँदा चाहिँ अचम्म लाग्छ, म बेला बेला सोचिबस्छु। उहाँले धुमधाम भाषण गर्नुहुँदै थियो अघि, उहाँले भन्दै थियो कि अब चाहिँ ट्रान्सफर एकताल भए पछाडि मिनिमम 2 वर्ष कि 3 वर्ष त्यो जग्गामा रहनै पर्छ, अघि साह्रै भएन त्यति रहने हामी नियम बनाउँदैछौँ, यो फैसला हो भनेर उहाँले त्यहाँ भन्दै थियो, भाषणमा सुन्दै थिएँ मैले अघि। उहाँले यो एकदम यस्तो गर्नुपर्छ भनेर भन्थ्यो। अन्त मलाई लाग्यो उहाँले जसले पनि एडभाइस गर्यो राम्रो एडभाइस गरेछ, अब त पारा ल्याएछ जस्तो लाग्थ्यो। अनि उहाँले भन्थ्यो एक्सटेन्सन अब एकदम मुनिकोलाई साह्रो असर हुँदो रहेछ, उहाँहरू प्रमोसनै हुनु पाएन अघि। सेक्रेटरी हुनु आँटिरहेको मान्छेलाई सेक्रेटरी एक्सटेन्सन अर्कोलाई दिँदाखेरि त त्यो सेक्रेटरी हुन्छु भनेको मान्छे त फेन्ट हुन्छ भनेर उहाँले भन्दै थियो। अनि त्यति बेला सोच्दाखेरि अब चाहिँ बुझेछ है कुरा अघि, अब हाम्रो दाजुले पनि पारा ल्याउने रहेछ भनेर ढुक्कै भएको त एक महिना पनि बितेको छैन, ब्याक टु पोजिसनमा आइगयो हो। अब हिजो अस्ति एउटा ट्रान्सफर लिस्ट मैले देखेँ, डिओपीले नै हालेको रहेछ। अनि त्यो ट्रान्सफर लिस्टमा यसो नाम पढ्दै को को ट्रान्सफर भएछ भने पढ्दै गएको त हिजो अस्ति 2 महिना पनि भएको थिएन उहाँहरू ट्रान्सफर भएको, नयाँ प्लेसमा गएको, उहाँहरूलाई फेरि फेरबदल गरेर चाहिँ 2 महिना पनि नभएकोलाई फेरि ट्रान्सफर चाहिँ 3 दिन अगाडि मात्रै गरेको छ, 3-4 दिन अगाडि मात्रै। भनेपछि त्यो भाषणको त त्यो बेलुकै घरमा जाँदा भुलि गएछ। त्यसै भनेको होइन, गजनीको मुभी जस्तो उहाँको क्यारेक्टर छ, उहाँले त भुलेछ, ट्रान्सफर त 2 महिना पनि भएको थिएन, गरी त हाल्यो अघि, अब गरिहाल्यो। अब त्यो त स्वेटरको एउटा धागो उम्केपछि त तपाईँको स्वेटर सबै खुस्किन्छ नि, त्यस्तै भयो। अब एक्सटेन्सन दिन्न एकदम है कि एकदम जेन्युन कजमा मात्रै दिन्छ, मुनिलाई असर नपर्ने भनेर भाषण गरेर एक्सटेन्सन त रिइम्प्लोइमेन्ट त गरी त हालेछ, फेरि गरिहाल्यो, निकालिहाल्यो। अनि अब के भन्ने, के कुरामा विश्वास गर्ने अब उहाँलाई है? त्यस कारणले गर्दाखेरि चाहिँ यो अचम्मको सोच हो। त्यस कारणले गर्दाखेरि धेरै अगाडि मैले भनेको थिएँ अन्धेरी नगर चौपट राजाको कथा मैले सुनाएको थिएँ। त्यो कथा चाहिँ काल्पनिक कथा थिएन कि यो जुन चाहिँ नाटक बनियो यो नाटक हो, काल्पनिक नाटक होइन, यो त्यस समय बिहारमा घटेको घटनालाई लिएर नाटक निर्माण गरेको। त्यस कारणले गर्दा समाजमा ओरिजिनल त्यस्तो चरित्र त्यस्तो पात्रहरू समाजमा हुन्छ भन्ने चाहिँ त्यो अन्धेरी नगर चौपट राजा चाहिँ काल्पनिक घटना होइन, यथार्थ हो। त्यस कारणले गर्दाखेरि सिक्किममा चाहिँ आज त्यस्तै घटना किन घट्दैछ भन्दाखेरि चाहिँ समाजमा यस्ता व्यक्तिहरूको जन्म हुन्छ, यस्तो क्यारेक्टर यस्तो चरित्रहरू समाजलाई निर्माण हुन्छ। त्यस कारणले गर्दाखेरि अन्धेरी नगर चौपट राजा चाहिँ आज सिक्किममा बनिएको छ। र अब यसमा भविष्यमा नाटकहरू निर्माण हुन्छ होला आउँदो दिनमा। अब अहिले पो प्रश्न गर्नु दिँदैन है, प्रश्न गर्नु नै यहाँ त क्वेसन गर्नु चाहिँ यहाँनिर चाहिँ अब क्राइम मानिन्छ, तर समय आउँछ है। हामीले देख्दै थियौँ कि गान्तोक एमजी मार्गमा एकजना युवाले है मुखमा पट्टी बाँधेर आँखामा पट्टी, मुखमा टेप बाँधेर आँखामा पट्टी बाँधेर है उहाँ एउटा सन्देश लिएर उहाँ बसिरहनु भएको थियो। आजको हामी चुप्पी चाहिँ भोलिको दिनमा यसले चाहिँ हामीलाई महँगो पर्छ, हामी बोल्नुपर्छ भनेर एकजना जो पनि युवा हुनुहुन्थ्यो उहाँलाई म सम्मान गर्न चाहन्छु। अघि उहाँ जसले पनि जो आमाले उहाँलाई जन्माउनु भयो, आमालाई हाम्रो उच्च कोटिको सम्मान छ। त्यति बहादुर साहसी छोरा तपाईँले जन्माउनु भयो, सिक्किम आमाले जन्म दिनुभयो। उहाँ एमजी मार्गमा बसेर एउटा सारा सिक्किम युवाहरूलाई उहाँले सन्देश दिइरहेको थियो। अब त्यस्ता युवाहरू, त्यस्ता प्रश्न गर्ने युवाहरूको सिक्किममा जन्म हुँदैछ, जन्म हुनेछ भन्ने कुरामा विश्वस्त छु। र त्यसरी अघि उहाँले प्रश्न गर्दै थियो र प्रश्न अब आउँदो दिनमा हुन्छ भन्ने हामी आशा राखेको छौँ।